धन्यवाद, एकदमै धन्यवाद। तपाईँले घैँटोलाई हान्नुभयो, नफुटे पनि।
बेस्ट अफ लक, एक राउन्ड त जित्यो। तान्यो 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 तान्यो। ए उतै तानिदियो। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। सो अहिले चाहिँ आमा छोरा नै रेडी भएर बसेको, किनभने बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि आज चाहिँ अब समाजघरमा प्रोग्राम छ है, अब पुस 15 को। अब आज पुस 15 त होइन, 14 गते हो। अनि भोलि चाहिँ एकादशी हो नि त, पुसको 15 गते चाहिँ एकादशी खै के परेको छ अरे। सो आज चाहिँ पूजाआजाहरू आजै गर्नुभएको छ, अनि बिहानै गरिसक्नुभयो। अनि आज चाहिँ अब खेलहरू हुन्छ कि, जस्तै अब त्यो त तपाईँहरूलाई मैले गएर देखाउँछु, तर त्यो मध्येमा चाहिँ खेलहरू चाहिँ अब कस्तो हुन्छ भन्दा म्युजिकल चेयरहरू होइन, ठेला फाल्ने, डोरी तान्ने यस्तोहरू हुन्थ्यो कि पहिला, नहेरेको त थुप्रै साल भइसक्यो कि। अनि आज एक्साइटेड पनि छु त्यहाँ जानुको लागि। गुरुङ ड्रेस लाउनु भन्दै हुन्थ्यो दिदीले चाहिँ, तर मलाई चाहिँ अब बाबुलाई बोक्नुपर्छ होइन, भोलि लगाइहालिन्छ गुरुङ ड्रेस। अनि सबै कुराहरू चाहिँ त्यो म्यानेज छैन कि, मैले चाहिँ अब आउट ड्रेसमै जान्छु भनेर त्यो मेरो माइन्ड सेटअप भइसकेको थियो नि त। अनि मालाहरू पनि बाहिर निकालेको छैन रहेछ, अनि त्यही भएर ऐया भयो नि। बाबु छ कि यहाँ तल चाहिँ, ल हेर नि टोपी निकालेर। ल साथीहरू, अब ढिलो नगरी चाहिँ म जान्छु है। अब के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु, तपाईँहरूले पनि हेरि नै हाल्नुहुन्छ अहिले एकछिन पछाडि। अनि भोलि चाहिँ अब र्याली हुन्छ, अनि त्यो पनि भिडियो म तपाईँहरूलाई नेक्स्ट भ्लगमा मैले हाल्नेछु। अनि र्याली गरेर अनि खानपिनहरू यताउता नाचगान त्यो भोलि त भइहाल्ने भयो होइन। अनि आजको चाहिँ अब प्रोग्राम के के छ त्यो अहिले गएपछि मात्र थाहा लाग्छ। ल साथीहरू, अब चाहिँ हिँडेको है। दिदीले कुर्दै हुनुहुन्छ होला सायद। अनि दिदी चाहिँ गुरुङ ड्रेस लाउँदै हुनुहुन्छ कि, मलाई चाहिँ अलिकति बाबुसँग अलिक अप्ठ्यारै हुन्छ कि, उसको चाहिने सामानहरू लिएरै हिँड्नु पऱ्यो। टाढा त छैन होइन, यहीँ नजिक नै हो समाजघर। ल साथीहरू, ढिलो नगरिकन जान्छु म त। ल हेर्नुहोस् न, टुई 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 हिँडिसक्यो छोरा चाहिँ। ल गएको है, आमा छोरा लागियो। बेबीलाई पनि रेडी गरिदिइसकेको। उसले हेर्नु न टोपी किन हो र टोपी नलाउने, अलिक पिटी गर्छु र। ल हिँड, ठुलो मामु आउँदै हुनुहुन्छ अरे। दिदीसँग भेट भयो। पुसाइ सुरु भइगयो रहेछ। बजै त नाच्दै हिँड्नु भएको छ।
बादल घाँडा खानु भन्नुभयो।
उता गइसक्नु भयो अरे।
हो र, कोतिर? यत्रो बेर छ भने मान्छे जम्मा नभए बिल्ला हुँदो रहेछ ड्रेस लाएर। हो, डोरी बाँध्नुपर्छ यहाँ कि भोलि।
है,
डोरी बाँधे नि फेरि कपालै त्यस्तो छैन कि।
मादलको त्यो तालले झुकाउनु भयो क्या।
प्यालेन। कुवाउटै कुवाउटै। अलिकति खिच अनि लास्टमा मात्रै अनि भ्याउँदा खिच।
ए ए माइजू हट्नु भयो।
के अरे?
माइजू
अनि
माइजू पर्नुहुन्छ कि ओडारेको उहाँ र अनि अर्को उहाँसँगै हिँड्नुहुन्छ नि
अलि लामो भयो। ल मादल सुरु।
त्यो छोटो बनाएर झुक्क्याउने होला नि।
अङ्कल।
ए दर्शक नि कन्जुस छँदैन नि त दर्शक।
एकछिन बसेँ, मोबाइल हेरेँ, एकदम कस्तो चिसो भयो,
मादल सुरु।
छ्याप्पै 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 छ्याप्पै। उता बसी
मेरो अहिले मेरो चाहिँ अल्झेर कलर भएको
ताली बजाऊ ताली बजाऊ ताली नाचेको नाचेछ झन्। भाग्नु भाग्नु।
ल धन्यवाद छ। ल फेरि मादल म्युजिक।
उहाँ हट्नुभयो अहिले चाहिँ
अहिले त संस्कृति नाचगान पनि गर्दैन क्या कोही।
है।
हेर न आफू एक्लै के भनेको, के भन्छ तिमी एक्लै मान्छे भन्छ कि हेर्ने मान्छे नि धेरै भयो मजा आउँछ। सबै उता काठकुट गर्न नि बिजी छ।
ल ए त्यही आन्टी हट्नुभयो। ए खै कुर्सी होइन, उहाँ हट्नुभयो, यता त भेट्नुभयो।
कुर्सी हटाएकै रहेछ भोलि के लाउने
मादल फेरि।
यस्तो कपडा लाउँदा न्यानो भएको ड्रेस लाएर एकछिन टिकटक त बनाएर एकछिन बसेँ। आमा नि झर्लाएको मान्छे पनि खासै नदेखेर छतमा आएको हेरेको मान्छे आउनु।
उहाँ ताली बजाउनु भयो बजेहरू मस्त। आज त गेम मात्र हो नि त, त्यही भएर मान्छेहरू नआएको कि। ल यो कुन चाहिँ मोहितको मम्मी।
लौ जा।
ल सुरु मादल।
यहाँ केटी लड्न बिच बिचमा लड्न पर्ने कि म भन्नु।
ताली बजाऊ ताली बजाऊ ताली बजाऊ गर्नु न।
ल भेना बल्ल आउनुभयो।
ल मादल।
किनी बिम त तसी तसी खानु। आऊ आऊ आऊ, कुकुर देखेको छ यहाँ, त्यो अरे।
डगी डगी हेर, डगी डगी यहाँ छ, डगी डगी।
भुइँमा राखिदिउँ एकछिन,
होइन होइन, हिँड्छ दिदी, आऊ आऊ अरे।
यो खेल्न मन लाग्यो कि त्यो गेम यहाँमा। अब भन्दा सबैभन्दा के कन्सी सेकेन्ड र थर्डमा बिल्ला लाग्छ कि फोर्थमा।
ए ए आन्टी बिचरा।
ल धन्यवाद छ मनकुमारी तमुसेलाई, उहाँले चाहिँ पाँचौँ स्थान हासिल
जति थोरै त्यति बिल्ला।
वाउ,
गर्नुभयो। ल म्युजिक।
उठ्नु जानु
no no no.
No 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 के चाहियो तिमी?
अब तिनवटा कुर्सीको लागि चारजना आमा बाटी प्रतिस्पर्धामा छन्।
स्याक रेस
हामी यस्तो आउनु
यो तिनवटा कुर्सीमा बस्न सफल हुने तिनजना आमा समूह चाहिँ तेस्रो
लिउँ के
केमा कसले लिन्छ त?
स्थान चाहिँ आफ्नो हातमा हकदारको बन्नुहुनेछ।
हजुरले हेरिदिनु, हामी लिने हो बाबुलाई निचो हिँडाले के लोटाइदिने के छ, एउटा दुइटामा लिउँ न, केमा लिने? ए छु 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 छु
चम्चा रेसमा।
चम्चामा त म त सक्दैन, म चम्चीमा सक्दैन, म झरिहाल्छ दाँतमा। बरु त्यो उसमा खेलौँ कि।
ए आज त
धन्यवाद छ आमा समूहका कोष अध्यक्ष
धेरै
क्या तेरी अरे।
भीमकुमारी तमुसेलाई। अब दुईटा कुर्सीको लागि तिनजनाको प्रतिस्पर्धा, जो पनि यस प्रतिस्पर्धामा बाहिर जानुहुन्छ उहाँले तृतीय स्थान हासिल
अब तिनजना अब लास्ट लास्ट हुन लाग्यो।
कसले कुकुर होला?
गर्नुहुन्छ। म्युजिक।
अनि कुनै पनि जिस्काएको जानु।
छुइन्छ सेवा। क्ल्याप क्ल्याप क्ल्याप, च्याप्पै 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 च्याप्पै।
अब त
मादल बजेर के बजाउने त गीत गाउनको लागि त के होला नि मैले।
लाज लाग्यो अब।
धन्यवाद छ अङ्ग समाङ्ग सचिव टोमाई तमुसेलाई। टोमाई तमुसेले तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई तेस्रो स्थान प्राप्त गर्नुभएकोमा धेरै धेरै धन्यवाद र शुभकामना।
ताले ल लास्ट है फाइनल ल है। मादल पनि जोड जोडले बजाउनु भयो।
कुर्सी त हेरेँ
ए अलिक ढिलो भयो क्या पछाडि न।
कुर्सी कुर्सीमा आउने बेलामा ढिलो गरे हुन्छ न।
लु है लु है, ए जित्नु भयो बेबी, हेर तिम्रो आन्टीले जित्नु भयो।
फर्कियो आफैले भेट्थ्यो।
अङ्कलले कति घन्टा पछाडि आँखा खोल्नु भयो।
मादल बजाउँदा चाहिँ अलि स्लिम हुनु।
एक सोमकुमारी
अनि यो म्युजिकल चेयरमा 15जनाले प्रतिस्पर्धा गर्नुभएकोमा तृतीय स्थान हासिल गर्न श्री टोमाई तमुसे
आन्टीले कहिले काहीँ हालेको त्यो देख्छु के अरे, सानै देखेको। अनि फेरि जोसमा नि मान्छ के होइन।
तृतीयसम्म पाउने रहेछ न, तृतीयसम्म पाउने रहेछ कि के हो?
सफल हुनुभएको छ। र द्वितीय स्थान हासिल गर्न यादु तमुस्यो अनि
होइन, म्युजिकल चेयरमा त कहाँबाट
फर्स्ट
यसै
फर्स्टले मात्र हो।
मात्र।
गरी प्रथम स्थान हासिल गर्न सोमकुमारी तमुस्यो सफल हुनुभएको छ।
अब हेर्न यो उसँग बसेर लड्नु लाग्यो।
यहाँहरू सम्पूर्णलाई स्थान तिनैजनालाई
ताली।
फेरि बोरा रेसको खेलमा पनि आफ्नो नाम
खुसी भएको कि के हो झन् हो न, कस्तो मजाले हेर्नु न।
बेसी खेल्न खोज्ने हेर्थ्यो कि
कुन्टु
घाँस खायो।
पर्ने गन्तव्यमा आइपुग्ने हो। त्यो हिसाबले अहिले फेरि हामी बोरा रेसमा खेल सञ्चालन गर्न गइरहेका छौँ। जसले छिट्टो यो ब्याडमिन्टन कोर्टको बाहिरी सेतो घेरा जसले पहिला त्यो गर्छ उहाँ नै फर्स्ट हो। कृपया दुई चारजना साथीहरूले चाहिँ कसले अगाडि टेक्यो कसले पछाडि टेक्यो त्यो हेरेर बस्दिनु होला, किनकि एउटैले मात्रै त्यो गर्न पनि अलि असमर्थ हुन्छ। हेलो, यसैले एकजनाले उहाँ सुरुवात गर्ने रेखामा हेरेर बसिदिनु पर्यो र तिन चारजना बुढाहरू चाहिँ के गर्यो त्यो गुल्टिएर हातले छोएर हुँदैन, मान्छे नै उफ्रिँदै जुन आफ्नो अन्तिम घेरा हो त्यो घेरा चाहिँ कट्नुपर्छ है, उफ्रिँदै जानुपर्छ।
बाजे
गुल्टियो यताउता भयो र हातले त्यहाँ टेक्यो भने मान्छे त क्रस हुँदैन नि त हातले। ल सुरु है, 1 2 3। धन्यवाद धन्यवाद। ल तिन
ल दुइटै विष्णु विष्णुले जित्नु।
बोरा यता ल्याउनु होला, यता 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 ल्याएर यतै राखिदिनु होला।
के खाएर जानुभयो त्यहाँ?
खेलीहरूले खेल जित्ने अवस्थाहरू हामीले यहाँ देखिरहेका
डर लाग्यो। के हजुर फर्स्ट कि सेकेन्ड?
म फर्स्ट।
छौँ।
ए हजुर विष्णु ए हो।
विष्णुमाया बी प्रथम,
कस्तो विष्णु विष्णुले जितेको होइन, तर
दुइटै विष्णु विष्णुले जित्यो।
विष्णु ए द्वितीय, भीमकुमार जसको पुरस्कार हामी भोलि
मलाई कस्तो ढुकढुक भयो।
बिहान हेर त ठुलो मामु फर्स्ट भएर आउनुभयो।
ल्होसार कार्यक्रमको अन्तमा वितरण गराउनेछौँ।
फर्स्ट हुने मान्छे
यहाँहरू चाहिँ जति पनि खेलमा विजेता बन्नुभएको विजेता दिदीबहिनीहरू हुनुहुन्छ, धैर्य भएर बसिदिनु हुन
म कस्तो डराएको थिएँ होइन, तर म फर्स्ट भइदिएँ कि।
नसोचेको।
हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको पुरस्कार राशि हामी सिमेन्टेड ग्राउन्ड छ, सिमेन्टेड ग्राउन्डबाट दायाँ बायाँ गइ गए पनि तपाईँ आउट हुनुभयो है, यसरी बुझ्नुहोला।
अझै म
यसमा फेरि कसैले हाना हाना ठोका ठोका त्यो कसैले पनि नभनिदिनु होला है। हाना हाना भनिदियो भने त हानिदिने बित्तिकै फुटालिदिइहाल्छ।
म त को जस्तो मारेको झ्याप्प आउँदाखेरि त
एकछिन पर्खनुहोस् है।
मामालाई एक्सर्साइज एकछिन गेमै खेल्नु।
अनि कान्तमाया दिदी,
मैले पारिदिएको।
धन्यवाद, एकदमै धन्यवाद। तपाईँले घैँटोलाई हान्नुभयो, नफुटे पनि ठिकै छ। ल, बेलमाया तमुसेलाई तयारीमा रहनु भन्ने मात्रै भयो। यो आजको घैँटो फोड्ने खेलको महिलातर्फको
ए साथीहरू, म चाहिँ भुड्की फोड्ने कार्यक्रममा चाहिँ म फर्स्ट भएको छु।
अबको फेरि
दिदी चाहिँ, दिदी यहाँ हेर्नु,
घैँटो खेल, घैँटो फुटाली खेलै फेरि अब बाबापाटीको अथवा पुरुषतर्फको घैँटो फुटाली खेल हुने भएकोले 1 2 3।
म फेरि स्याक रेसमा के बोरा उचालेर दौडिने। बोरा उचाल्नेमा दिदी फर्स्ट हुनुभयो, अनि घैँटो फुटाल्नेमा चाहिँ म फर्स्ट भएको छु। ए
शमशेरको छडी जस उहाँहरू शुद्धजित बहादुर चेम्सा तयारी अवस्था बनाइदिनु।
भाइ भन्नु
र यस पछाडि चुनबहादुर
भाइलाई एकछिन आफै खेल्न देऊ, आफै खेल्न देऊ है।
1 2 3
भाइलाई हेर त एकचोटि त्रिप्सन
भयो भयो, तपाईँ
कता जानुभयो?
घेराभन्दा बाहिर गइसक्नुभयो। 3 भयो, तपाईँ घेरा बाहिर गइसक्नुभयो, सिधै आफ्नै घरतिर ताकेर जानुभयो। अब अरू कोही? र यस पछाडि 2 3। प्रथम, द्वितीय,
ए साथीहरू, अहिले चाहिँ त्रिप्सनको यहाँ कम्पिटिसन हुँदैछ, हेर्नुहोस् है। Best of luck.
त्यता। ल अब एकदम रेडी है, हात तल, हात बिल्कुल तल। ल रेडी, 1। ल खसेको जतिले छोडिदेऊ, खसेको थपड। ल ठिकै छ, आफ्नो आफ्नो कुच्चा टेकौँ है, आफ्नो आफ्नो
जलेबी रेसको लागि तयारी हुँदैछ बच्चा बच्चीहरू।
यहीँ आउनुपर्छ है जुलबी लिएर। ल सबै तयार छ नि? 3।
ए त्रिप्सन ल छिटो ल ल ल ल ल। ए आमा ल जा, तिनवटा त आइहाल्यो। मोछे
ल रस्सी तान्ने खेलको लागि टोली प्रमुख चिट्ठा तान्नको लागि यो सहसचिवको टेबलमा उपस्थित भइदिनु होला।
आऊ आऊ आऊ, नहेर्ने हेर न अझै। आऊ सानो आऊ यता।
सांस्कृतिक टोलको टोली प्रमुख
गेम हुन्न खोइ, गेम त अब थाहा छैन। पनि जेरी लिएर आएछ। अब डोरी तान्ने रेस हुन्छ अब यहाँ चाहिँ, आमा पार्टीहरूको डोरी तान्ने गेम।
टोलबाट त्यहाँबाट पनि छ भने रसी तान्नको लागि उपस्थित भइदिनु होला।
यति गरिदेऊ अहिले फेरि हुँदैन।
ओके साथीहरू, अहिले चाहिँ म बाबुलाई यहाँ बाहिर डुलाउन आएको। अनि यहाँ भाइ पनि छ, सानो ठुलो दादा। अनि यहाँ आउ त यता,
प्रतियोगितामा फुलपालीको टोल, प्रगति टोल र यो समाज भवन टोल छ। यसमा
सुन्नु होला, सुन्नु होला। चिट्टोमा चाहिँ 1 1 2 गरेको भए जसले 1 1 तान्छ त्यो दुईटा भिड्थ्यो, 2 नम्बर चाहिँ बाई पर्थ्यो। चिट्टोमा 1 2 3 गरेपछि 3 नम्बर चिट्टो चाहिँ बाई पर्यो, 1 नम्बर र 2 नम्बर चाहिँ भिड्नु पर्यो। 1 नम्बर र 2 नम्बरमा
ल है दिदी, ल
ल उतापट्टिको साइडतिर मान्छेहरू नपिदिनु होला, भिडियो गर्नको लागि अलिकति।
तान्यो तान्यो तान्यो, ए उतैले तानिदियो। तान्यो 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 तान्यो
ल भयो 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 भयो, बस बस।
तानिदियो।
ल फेरि समाजघर टोल फेरि तयारी अवस्थामै रहने।
हजुरले भनेको ट्याक्कै भयो।
फुलबारीको समूह 5जना तयारी अवस्था। धन्यवाद छ। फुलबारीको आमा समूहले रस्साकसी खेलको आफ्नो प्रथम पुरस्कारलाई आफ्नो कोल्टो पार्न
खत्रै घिसार त आफ्नो हात त।